साथीहरू, मैले आज आलु पकौडा बनाउनको लागि आलु उसिन्न गइरहेको छु। अब आलु ल्याइछु कुकरमा। अब मैले आलु पखाल्छु। छोरीले आलु पकौडा खानु मन लाग्छ भन्दैछन् र आलु पकौडा बनाउनु पर्यो भनेर हो। छुट्टी पनि छ। सफा
खस।
खस्यो हो, खस्यो हो नानी, खस्छ, पानी सिद्धिन्छ यहाँ। अब मैले ग्यास जलाएर आलु बसाल्न गएकी छु। अघि बसालेको आलु पनि पाकिसक्यो, मैले पोख्न लागिरहेको छु। साथीहरू, आलु पकौडाको लागि अब आलु पनि पोकेर रेडी भइसक्न लाग्यो। अब यसको लागि प्याज चाहियो, खुर्सानी चाहियो, अनि अरू के के चाहियो छोरी?
धनियाँ, नुन, खुर्सानी,
धनियाँ, नुन, खुर्सानी तिन त चाहियो, तिन त अब जेमा पनि युज हुने चिज।
बेसन,
बेसन यहाँ राख्नु पर्यो। अब मैले पहिला यो चटनीको लागि टमाटर काट्दैछु। पहिला चटनी पनि बनाउनु पर्यो नि। चटनीको लागि टमाटर काट्दैछु मैले। चटनी पनि चाहियो। चटनी फ्यात फ्यात उसमा पकाउने पहिला, अनि मिक्सरमा सट्र गराउनु पर्ला। खुर्सानी काट्दैछु। खुर्सानी काटेर पनि राख्नु लाग्छ, अब खुर्सानी यति नै राखौँ। अनि प्याज, खुर्सानी एउटा भाँडामा राख्नु पर्यो। अब प्याज काट्दैछु। प्याज त लामो लामो गराएर काट्नु पर्यो के मसिनो। प्याज प्याज पनि तयारी भयो। प्याजलाई यता राखौँ। अनि यो बन्दकोपी, यो घरमै फलेको बन्दकोपी हो है साथीहरू। यो गोपी घरमै फलेको हो, टमाटर घरकै हो, खुर्सानी घरकै हो, अनि धनियाँ घरकै हो, यो आलु पनि घरकै हो। अब प्याज बाहिर किनेको अनि बेसन बाहिर किनेको, घरमै बनाएको है साथीहरू। यसरी मसिनो। बन्द काट्दैछु मैले अब। ल, बन्द पनि पुग्छ, यति भयो त चाहिन्न धेरै। भयो, बन्द पनि भयो। अब एउटा भाँडामा राखेर मोल्नु पर्यो। अब धनियाँ काट्न गइरहेको छु साथीहरू। धनियाँ यति चाहिन्छ होला। भयो। अब म यसरी आलु मिच्न गइरहेको छु। आलु मसिनो गराएर मिच्न पर्यो।
अहिले सबै एकै ठाउँ बाटामा मोलेर मैले देखाउने छु हजुरहरूलाई कस्तो हुन्छ हेर्नुहोला। कुनै कमजोरी भए, कुनै चिज राख्न भुलेको भए, यो राखे अझै राम्रो हुन्थ्यो, मिठो हुन्थ्यो भनेर भनिदिनु होला। मेरो केही कमी कमजोरी छ भने साथीहरू, मैले मेरो तरिका यस्तै नै हो। अब कस्तो हुन्छ हेरौँ, बनाउँदै जाँदाखेरि खाँदा कस्तो हुन्छ र बनाउँदा कस्तो हुन्छ। साथीहरू, अब मैले यसमा आलु राख्न गएछु। आलु अनि सबै एकचोटि राखेर मोले पनि भयो। हरियो खुर्सानी, हरियो धनियाँ, अनि बेसार, नुन, रातो खुर्सानी अनि अदुवा, लसुन र जिरा पेस्ट बनाएको अनि एकचोटि मोलेको हो सबै। अनि यो भोटेको जिरा अलि बास्ना आउँछ कि अलिक थोरै हुन्छ कि भनेर यो राखेको छु। अनि प्याज अनि बन्दाकोपी सबै एकै ठाउँ राखेर मोल्ने अनि एकछिन भिज्न दिने। भाँडो पनि सानो भयो क्या। यो तयारी भयो। यो एकछिनको लागि भिजाउनु पर्यो, छोपेर राख्नु पर्यो अनि भिज्छ। बनाउन गइरहेको छु साथीहरू। चटनी बनाउनु पर्यो, त्यही यसमा पकौडामा डुबेर खानलाई। थोरै तेल राखेर फतफत पकाउने अनि मिक्सरमा पिसेर बनाउँदाखेरि सजिलो राम्रो हुन्छ। धेरै जिरा तेल त चाहिँदैन। चटनी मैले चटनीको लागि यहाँ अब राख्दैछु, बेसार राखेँ। अब त्यत्तिकै फतफत पकाए पनि हुन्छ। यो त मिक्सरमा आखिरी खुर्सानी त अब मिक्सरमै पिसिन्छ, त्यही भएर मैले सिङमा राखेँ। यसमा थोरै बेसार राखेको छु, अलिक कलर पनि राम्रो देखाउँछ। अनि थोरै नुन राख्नु पऱ्यो। यसलाई फतफत पकाएपछि सिमी दाना बोइल गर्नुभन्दा यसमा पकाउँदाखेरि छिटो पनि हुन्छ, मिठो पनि हुन्छ। यो चटनीको लागि टमाटर पनि तयारी भइसक्यो। एकछिन सेलाउन राख्नु पऱ्यो, मिक्सरमा फेरि तातो मिल्दैन पिस्न। अनि कटोरामा खनाएर अनि अलि मिक्सरमा पिसेर थोरै तिल राखेर मिक्सरमा पिस्ने नि मिठो हुन्छ चटनी, राम्रो पनि हुन्छ। अब म चटनी पिस्न गइरहेको छु। यहाँ अब तिलहरू सबै नुन खुर्सानी सबै राखिसकेँ। चटनी तयार भयो साथीहरू। अब मैले पकौडाको लागि फ्राई प्यान बसाल्दैछु। यो भिज्यो पनि होला अब त। अब बनाउन गइरहेको छु साथीहरू, यसो हेरिदिनु होला। पकौडा पुऱ्याउन गइरहेको छु है साथीहरू। यस्तो बनाएर अलिअलि चेप्टो चेप्टो बनाएपछि अनि छिटो पाक्छ अनि काँचो पनि रहन्न भित्र। ग्यास अलि सानो बनाउनु पर्यो, ग्यास ठुलो भयो क्या हो, कस्ता हुन्छन् है। हाम्रो छोरीको रहर लौ न, आज छुट्टी छ मम्मी पकौडा खाऊँ बनाऊँ भन्यो नि, फेरि छोराछोरीले भनेर पनि एउटा जाँगर आउने, आफूलाई पनि खान आउने, छोराछोरीलाई पनि खुवाउन आउने, नभए त आफू मात्रै हुने नि त खाइन्न पनि खाइन्न होला अल्छी लाएर। छोराछोरीले गर्दाखेरि छोराछोरीको मुखमा पनि आफ्नो मुखमा पनि जान पाउँछ के। हाम्रो पकौडा रेडी भयो, आलु पकौडा अनि गोपी, प्याज, धनियाँ बनाएर बनाएको बेसन राखेर चटनी हाम्रो यो पकौडा तयार भयो साथीहरू। खाँदा कस्तो छ? ल नानी, आमालाई देऊ एउटा। ल ल, अब यहाँ आमा खानु बस्नुभएको, यता नानी। ल खाऊ, मैले अहिले खान्छु। कस्तो छ? ल चाख है छोरी। ल आमाले पनि खानु त, कस्तो छ?
मिठो छ।
छ। कस्तो छ छोरी, मिठो छ छैन?
मिठो छ।
ए मिठो छ हो र? ऐपछि बनाए भन्दा मिठो छ कि उस्तै उस्तै हो?
मिठो थियो तर आज मिठो छ।
ए धेरै मिठो छ आज झन् हो र? यत्र लिएर बसिरहेछन् आमा। मिठो छ नै?
मिठो छ।
मिठो छ? मन पर्यो?
मन पर्यो।
ए त्यसो भए आलु पनि छ के अरे, बेसन रहेको छ, फेरि बनाएर खाउँला है। हाम्रो तयारी भयो, ल खाने बेला भइसक्यो। टेस्टी छ अरे, मिठो छ अरे। साथीहरू, हामीलाई माया गरिदिनु होला, हेरिदिनु होला, मेरो पकौडा कस्तो छ के छ, सुझाव सल्लाह दिनु होला। केही कमी कमजोरी भए यो राख्नु त्यो राख्नु भनेर भनिदिनु होला। मैले त अब खासै भिडियो बनाउनु त मलाई खास आउन्न, न बोल्न आउँछ न भिडियो बनाउन आउँछ। मोबाइल पनि त्यस्तै छ। अब मेरो आइफोन होइन, अब 10-12 हजारको मोबाइलमा खासै क्यामेरा त राम्रो छैन, खासै राम्रो त आउँदैन। त्यही पनि अब जे जस्तो भए पनि नराम्रो नमानिदिनु होला। मलाई भिडियो हेरेर साथ दिनु होला, लाइक कमेन्ट सब्सक्राइब गरिदिनु।